जनताले हामीलाई जसरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि बाल बच्चासम्मले पनि अब हाम्रो भरोसा फेरि एकचोटि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर, प्रचण्डतिर छ भनेर भावुक भएर आउने हजारौं हजारको संख्या हामीले जो देख्यौं हुलाकी मार्ग वरिपरि, त्यसले हामीलाई थप जिम्मेवारी बोध भएको छ र सरकारमा चाहिँ 84सम्म नजाने हाम्रो निर्णयमा एउटा नयाँ दृढता पैदा भएको छ। तपाईँहरूलाई लाग्छ सरकारमा जान हतार गरेर होला, बिल्कुल होइन। म तपाईँ भैरवाका पत्रकारहरू, रूपन्देहीका पत्रकार साथीहरूलाई भन्न चाहन्छु, बिल्कुल होइन। हामीलाई अब फेरि एकचोटि हामी त्यो त्रुटि गर्ने पक्षमा हामी छैनौँ। तपाईँहरूले देख्नुभयो, यो हामीले भन्नको लागि भनेको होइन। हामी सरकारमा तपाईँहरूले भन्नुहुन्छ कुर्सी प्राप्तिको लागि जे पनि गर्ने होइन। यदि कुर्सी प्राप्त गर्नलाई जे पनि गर्ने भएको भए मेरो कुर्सी जानेवालै थिएन। म काङ्ग्रेस वा एमालेको समर्थन प्राप्त गरिराख्न सक्थेँ। यदि मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई छोडिदिएको भए, राज्यको जमिन कब्जा गर्ने भूमाफियाहरूलाई छोडिदिएको भए, या केही भ्रष्टाचारीहरूलाई संरक्षण गर्न अगाडि बढेको भए मेरो सरकार ढल्नेवालै थिएन। तपाईँहरू गइदिएर हेरिदिनु होला। तपाईँहरू जस्तो युवा पत्रकारले कुरा नबुझिदिने हो भने त बडो दुर्भाग्यको कुरा हो यो त। त्यहाँ सरकार र कुर्सी होइन, हामीले एउटा सङ्कल्प गऱ्यौँ कि सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति एउटा नयाँ लडाइँ छेड्नुपर्छ। त्यो माओवादीले नै, माओवादी केन्द्रले नै छेड्नुपर्छ भनेर हामीले सरकारमा हुँदा लडाइँ छेड्यौँ। अहिले सरकार बाहिर हुँदा पनि हाम्रो त्यही लडाइँ जारी छ। अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ प्रधानमन्त्री बन्नको लागि भनेर फेरि उही त्यही पुरानो थोत्रो आरोप। म चाहिँ नयाँ भइसकेँ, तपाईँहरू पुरानै हुनुहुँदो रहेछ। मैले क्रमभङ्ग गरिसकेँ, तपाईँहरूले आफ्नो सोचाइमा क्रमभङ्ग गर्नुभएकै रहेनछ। त्यही कारण प्लिज पत्रकार साथीहरू, तपाईँहरूले गहिरेर विचार गर्नुहोला।